पिताको पाठशाला भन्न धेरै मन लाग्छ भन्नुभयो।
동쪽에 이제 아주 그 말이 나를 속에서 자란 방앗간
पिताको पाठशालाको यो दशौँ वार्षिक उत्सवमा पाल्नुभएको हाम्रा सबै बुवा, असल बुवाहरू जो हुनुहुन्छ, तपाईँहरू सबैमा मेरो हार्दिक जय मसीह।
중학교 영어로
र आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु।
미국에서는 방앗간이고 네팔에서는
मलाई हाम्रो भाइ पास्टर सुमन गुरुङले सायद एक हप्ता अगाडि भन्नुभएको थियो, तर कार्यको व्यस्तताले गर्दा हिजो म आउनुपर्ने, तर प्लेन डिले भएको कारणले गर्दा त्यस समय म पुगिएन र आज चाहिँ उहाँको साथमा म आएँ।
방앗간. 선교재단 안에서 선교재단 얘기를 지금 3년 상황에서 다 들어오는데 도와주고
र यो बुवाको बारेमा मैले केही जानकारी यहाँ बस्दा बस्दै र विभिन्न व्यक्तित्वले बोलेको कुराबाट मैले थाहा पाएँ।
그랬더니 사람들이 옷도 입고 한국 수트 유니집도 라인으로 또 들어와요. 그래서 선교재단 쪽은 괜찮아요.
हुन त पहिला पनि मैले हाम्रो भाइ कृष्ण सुवेदीलाई उहाँले मलाई भन्नुभएको हो, धेरै 5-6 वर्ष अगाडि जस्तो लाग्छ मलाई।
또 크리스타 수비를 통해서 아버지 했는데 참
र मैले उहाँलाई हाम्रो उतातिर पनि गरौँ न त भनिकन भनेको थियो, तर खै के चाँजो मिलेन। तर पनि यो दशौँ वार्षिक उत्सव मनाइरहेको बेलामा नेपाल इसाई समाजको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरू सबैमा।
그런데도 불구하고 나는 내가 그것이 하지 말라고
र यो मुभमेन्टलाई अगाडि बढाउने जुन जमर्को गर्नुभएको छ, यसमा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्।
이 아버지 특별히 선교재단의 대표로서 이런 일들이 잘 이루어질 수 있도록
र यो हाम्रो नेपालका सबै मण्डलीहरूमा बुवाहरूलाई एकदमै आवश्यक छ, त्यो हामी सबैले महसुस गरिराखेकै छौँ।
나도 응원하려고.
Amen.
म त क्रिस्चियन परिवारमा नै हुर्के बढेको र यो बुवाको, यो पिताको पाठशालाभन्दा पहिला मैले सुनेको बुवा चाहिँ राजा हो, बुवा चाहिँ पुजारी हो, बुवा चाहिँ अगमवक्ता हो।
나도 말레이시아의 아버지한테 필요한 얘기를 들었고 별도로 들은 것 같아요. 말레이시아의
बुवाले परिवारमा शासन गर्छ, बुवाले आफ्नो परिवारको निम्ति परमेश्वरमा बलिदान चढाउँछ र बुवा चाहिँ अगमवक्ता हो जसले चाहिँ आफ्नो परिवारको बारेमा, भविष्यको बारेमा सोध्छ।
왕신이 굉장히 말레이시아 아버지가 이 가족들에 대한 역할을 합니다. 이 가족들에 대해서는 누가
Amen. Amen.
मैले पहिला सिकेको र अहिले जुन एकदम डिपमा गइराखेको चाहिँ एकदमै असल कुरा हो र हाम्रो नेपालका मण्डलीहरूमा रहेको बुवाहरूले सिक्नुपर्ने कुरा यो एकदमै आवश्यक छ।
이 프로그램이 굉장히 교육에 필요하다는 생각을
त्यसकारण चाहिँ म यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो जमर्कोको लागि र परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्।
아버지 프로그램을 위해서
असल परिवारले असल समाज बनाउँछ र असल समाजले असल राष्ट्र बनाउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ।
아버지께서 여러분을 초청하고 이런 사회를 만들어가고 이런 프로그램을 이루어지는 것
र अर्को कुरा, असल परिवारको वेदीले असल मण्डली बनाउँछ
생각합니다.
Amen.
र जब मण्डली बन्छ त परमेश्वरको नाउँको महिमा हुन्छ र परमेश्वरलाई धन्यवाद होस्।
좋은 가정이 만들어져야지 좋은 교회가 만들어지고 좋은 사회가 만들어지고 만들어진다고 합니다.
म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु यो दशौँ वार्षिक उत्सव मनाइरहेको बेलामा र यो फुल्दै फल्दै बढ्दै जाओस् र परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
프로그램이 잘 이루어져서 좋은 열매들이 많이 이루어지기를 바라고 축복합니다.
दुई शब्दभन्दा धेरै बोलेँ तर दुई शब्द यहीँ टुङ्ग्याउँछु। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।